हेलो एन्ड वाट्सअप सम्महरू, के छ त तपाईँहरूको हालखबर है? मेरो प्यारो प्यारो ब्लगमा, गोरे ब्लग्समा स्वागत गर्दछु फेरि आज तपाईँहरूलाई है। एन्ड आज हल्का गर्मी छ, गर्मी भएको कारणले गर्दा चाहिँ चट्टसँगले आज मैले चस्मा लिएर आएको छु। के कस्तो लागिरहेको छ चट्टसँगले कमेन्ट गर्नु होला तल होइन। र आज चाहिँ म फेरि सिलगढी जान आँटेको र लङ टाइम पछि सिलगढीको ब्लग आउँदैछ, त्यो भएको कारणले गर्दा चाहिँ माया लाइक सेयर सब्सक्राइब के के गर्ने सबै थोक गर्नु होला। र ट्रेन पनि आउँदैछ होइन, आवाज भर्खर सुने मैले पु पु गरेको है। अनि आज चाहिँ एकदम टन्नै मान्छे हुनुहुन्छ आज चाहिँ अब सिलगढी जानलाई होइन। नेपालदेखि लिएर अब यहीँको भारतीय नागरिकहरू पनि धेरैजना जाँदै हुन्छ सिलगढी चाहिँ आज चाहिँ। त्यही भएर चाहिँ आजको सफर चाहिँ एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ है। यस्तो छ है, हाम्रो भाइहरू हेर्दैछ। पङ्खा चाहिँ एउटै मात्र छ होइन माथि चाहिँ, त्यो भएको कारणले गर्दा चाहिँ हल्का गर्मी भइरहेछ हामीलाई चाहिँ। त्यही पनि ठिकै छ, गर्मी भए पनि हल्का सर्ट लगाएर हिँडेको, नत्र भए हात सात मेरो डढेर फेरि कालो हुन्छ नि त फेरि होइन। ल गाइज, अब चाहिँ हल्का होइन माथि चढेर ट्रेनभित्र चढेपछि चाहिँ गफसप गरौँला। लास्टै गर्मी छ यार। ट्रेन चाहिँ हल्का ढिलो आउने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बहिनीहरूलाई भेटाएको छु, मेरो जुडुवा होइन, चस्मा यसमा टक्कसँगले माथि लगाएको बहिनीहरूलाई भेटाएको छु। सो हल्का बोलिदिइहालौँ न हाम्रो बहिनी। हेलो बहिनी, नबोल्ने? हेलो, खोइ आयो बहिनी। लजायो अहिलेको बच्चा बच्चीहरू लजाएर। कहाँबाट हो, घर कहाँ हो? बाँकी छ म चाहिँ होइन हल्का यसो बहिनीहरूसँग गफ गरिदिउँ कि भनेको त गफ नगर्ने रे मसँग होइन। एकदमै ट्रेन पर्खिरहेको कारणले गर्दाखेरि सबजना यहाँ प्रब्लममा छन् अहिले। यहाँ मान्छेहरू पर्खिरहेको छन्। गर्मी अलिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ खप्न सकेको छैन कि। ट्रेनमा चाहिँ अलिकति भए पनि शीतल हुन्छ नि त, आनन्द हुन्छ ट्रेनमा होइन। यहाँ बस्नुभन्दा चाहिँ अब स्पिड अलिकति धेरै भएको कारणले गर्दाखेरि चाहिँ चिसो हावा आउँछ, पङ्खा पनि हुन्छ होइन। तिमीहरूको पहिले फर्स्ट टाइम जानु लागेको हो? बहिनीहरू त लजाएछ यार। अब हल्का ट्रेन आओस् होइन, ट्रेन आएपछि अनि चढौँ भनेको। त्यो पनि पर्खिएको लगभग आधी घन्टा भइसक्यो होइन, ट्रेन आएको छैन। अब जाडो महिनामा पनि यस्तै भएको थियो, ट्रेन चाहिँ ठ्याक्कै टाइममा नआउने होइन, 1-2 घन्टा डिले आउँथ्यो। अहिले चाहिँ फेरि एकदमै ढिलो आउनु थालिरहेछ कि। अहिले फेरि 1-2 दिन भयो होइन ढिलो आउँछ, नत्र भए बिचमा चाहिँ एकदम टाइममा आउन लागिरहेको थियो। सायद अहिले भोट काउन्टिङ गरेर आएको होला, त्यही भएर चाहिँ अब मनमानी हुन्छ नि, त्यही गरिरहेछ।
पैसा लेके क्या करता है?
गाइस, फाइनल ट्रेन आइसकेको छ। अब हामी ट्रेन चढ्न लागि एकदमै भिडभाड छ है, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। सिटमा प्याक, सिट पुरै प्याक छ है। हामी चाहिँ हल्का झुन्डेरै गइदिउँ, प्याक भएको कारणले गर्दाखेरि। अब टन्नै मान्छे रहेछ यहाँ पनि पुरा चढिरह, भिडभाडमा चढ्नै गाह्रो। स्टेसन सानो भए पनि होइन मान्छे चाहिँ टन्नै आउने क्या यतापट्टि। सिट त कहीँ खाली छैन यार आज पनि। यो पनि यहाँ खाली छ यार, जहाँ खाली छ त्यहीँ चढ्दिउँ। अहिले फेरि ट्रेन पनि मिस होला जस्तो छ, अझै पछाडि चढिदिउँ यार। यहाँ एक्लै बस्ने हो चट्टसँगले ढोकाको अगाडि होइन, पुरा मान्छे रहेछ यार। आमा, पुरै प्याक। वाइल्ड प्याक वाइल्ड भित्र गाडीमा हेर न, कोही माथि पनि सुतिरहेको है, बाहिर बसिरहेछ। अब हल्का ढोकाको छेउमा गएर बस्नु पऱ्यो क्या खुट्टा राखेर। Let's go. चलो चलो। यसरी यहाँ सुतिरहेको छ कोही कोही। बा ढोकामा धरी मान्छे रहेछ यार।
ठिक छ।
लु यति नै हो यार, अब छैन ठाउँ, वरिपरि कतै पनि ठाउँ रहन्छ होइन, यता यतै साइडमै बस्नु पऱ्यो ढोका राखेर भनेको यहाँ पनि बसिरहेको हो। आज bad luck. So guys, finally म चाहिँ सिलगढी आइपुगिसकेँ। सिलगढी यस्तो छ है।
तपाईँहरूले देख्नु भएको होला सिलगढी त होइन, हजारचोटि म यहाँ आइसकेर भिडियो पनि गरिसकेँ। गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हल्का यहाँ उखुको जुस खाँदैछ भाइहरू। म चाहिँ अहिले खाँदिनँ होइन, खान मन लागेको छैन मलाई चाहिँ। हल्का जाने चट्टसँगले अब क्लासतिर हल्का पढाइ त गर्नु पऱ्यो नि, जिन्दगीमा केही न केही त बन्नु पऱ्यो गाइज। र पढाइ भन्ने कुरा चाहिँ होइन कहिले पनि उमेरले छेक्दैन भन्ने कुरा चाहिँ रियलाइज गर्नु होला। रियलाइज भन्नाले पनि जान्नु होला है त। अहिले जताततै उखुको जुस र यहाँ सानो बिहारको हर्लिक्स पाउँछ होइन, मलाई त्यो चाहिँ मिठो लाग्छ। आमामा झन्डै हान्थ्यो यार। गर्मी हल्का नेपालको जत्तिकै छ भन्नाले अलिकति कम लाग्यो मलाई चाहिँ यहाँ आइपुग्नुन्जेल होइन। तर एउटा क्याप त किन्नुपर्ने रहेछ, नत्र सिधै हान्ने रहेछ आँखामा होइन। यी बिहारको हर्लिक्स। मेन चाहिँ यहाँ अब गर्मी भएको कारण चाहिँ के हो भने मान्छेहरू धेरै छ क्या यहाँ। हेर न, यो गानाहरू बजिरहेको छ होइन चट्टसँगले। आज यसो होइन अब मुड चलिरहेको छ क्या, दार्जिलिङतिर गइदिनुपर्छ कि क्या हो। यहाँ स्टेसनबाट ओर्लिने बित्तिकै यतातिर चाहिँ दार्जिलिङ गान्तोक जानलाई चाहिँ होइन प्यासेन्जरहरू पर्खिरहेको हुन्छ मान्छेहरू त्यहाँ। र दार्जिलिङ गान्तोक जानलाई सजिलै छ यहाँबाट चाहिँ, धेरै टाढा पनि छैन, 2-3 घन्टामा चाहिँ पुऱ्याउँछ है। सम्बहरू फाइनली म चाहिँ चढिसकेको छु हल्का है अटोमा। यस्तो छ अटो चाहिँ। अब यहाँबाट हामी जान्छौँ सेवक रोड, सेवक रोड पछि हामी जानेछौँ प्लानेट मल, मेरो क्लास हुँदैछ त्यहाँ होइन। हेलो ब्रदर, यहाँबाट चाहिँ धेरै पर्दैन, 10 रुपियाँ मात्र हो। तपाईँहरू धेरै नदिनु होला होइन, फेरि मान्छे हेरेर लिन्छ। भर्सको अगाडि नै सोधेर चढ्नु होला, नत्र चढिसकेपछि चाहिँ के हुन्छ भने रिजर्भ सिस्टम चाहिँ लिन सक्छ तपाईँहरूलाई है। 10 रुपियाँको ठाउँमा 100 रुपियाँ लिइदिन्छ। यस्तै छ हाम्रो सिलगढी, हाम्रो सिलगढी राम्रो सिलगढी होइन त। This is the main junction to go Siliguri, ए सिलगढी अरे सिक्किम र उता दार्जिलिङ जाने चाहिँ मेन जङ्सन हो यहाँबाट होइन। अगाडिबाट चाहिँ सायद कालिम्पोङ र सिक्किम गान्तोक जान्छ होला सेवकबाट चाहिँ, अनि दार्जिलिङ मोडबाट चाहिँ दार्जिलिङ जान्छ। अहिलेसम्म गएको छैन होइन, अनि होप टु गो भन्छ नि, छिटै जान पाऊँ भन्ने चाहिँ मेरो इच्छा पनि छ। यहाँ दामी छ यो ठाउँ होइन, अब हाम्रै देश हाम्रै भेष होइन, ठिकै छ, जाउँला नि कुनै न कुनै दिन। सो गाइस फाइनली अहिले चाहिँ म आइसकेको छु होइन Sevoke road. This is Sevoke road. यो हल्का गल्ली छ, यसमा चाहिँ किताबहरू पनि पाउँछ है। अब चाहिँ हामी यहाँ सेवक रोडबाट, हेलो अङ्कल, सेवक रोडबाट चाहिँ अब हामी यहाँबाट जान्छौँ प्लानेट मल, कसमोस मलतिर होइन। आज खासै मान्छेहरू छैन, भिडभाड होइन, सुनसान छ। यहाँबाट चाहिँ सिटी सफारीमै जानुपर्छ, नत्र भए चाहिँ तपाईँलाई रिक्साहरूले चाहिँ अलिकति धेरै पैसा लिन्छ होइन। ऐसा नहीं है, तिमी लेकर जाओगे, तिमी लेकर जाओगे? नहीं नहीं, सो यहीँबाट जान्छ हाम्रो चाहिँ कसमोसतिर होइन। यता चाहिँ मार्केट चाहिँ यो साइडतिर छ। अनि यहाँबाट सिधै अब हामी जाने, अनि हल्का मेरो क्लास स्टार्ट हुन्छ र फेरि जाने बेलामा तपाईँहरूसँग म भेट्नेछु होइन। त्यही भएर हल्का म चाहिँ यहाँ सिटी सफारी पर्खिँदैछु। सिटी सफारी पुरै प्याक एउटा खाली रहेछ, चढ्न दिँदैन जस्तो छ यहाँ होइन। यहाँ चाहिँ यो गाडीहरू भएको कारणले गर्दाखेरि जसलाई यता चाहिँ चढाउँदैन है, चढाउनु चाहिँ पाउँछ गाडी, यहाँ टेन्सन हुँदैन। यतापट्टि जति पाउँछ यतापट्टि, जस 10 रुपियाँ, यहाँबाट चाहिँ अब 20 रुपियाँ मात्र लिन्छ है त। रोकेको छैन होइन, अङ्कल पनि पर्खिरहेको रहेछ। कसमोस चढ्यो 20 टका होइन भाडा। सो गाइस फाइनली म चढेँ है। अब यहाँबाट चाहिँ अब हामी चट्टसँगले जाँदैछौँ हाम्रो गान्तोकको बाटोतिर है त। यो चाहिँ यहाँबाट गान्तोकतिर जान्छ। नयाँ रोड बन रहा है अभी, क्या हो गया?
क्या?
काला सड़क था, ऐसा तो नहीं था ना। हाँ, सिलगढी नहीं, नेपाल का। सो गाइस फाइनली म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेँ है। यो चाहिँ कसमोस मल हो होइन।
यसमा चाहिँ पहिला पनि मैले भिडियो बनाएको थिएँ, तर म जानुपर्ने प्लानेट मल यहाँभन्दा धेरै अगाडि छैन, वहीँ पर छ। म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। घाम ठिकै छ, गर्मी छ होइन, त्यस्तै गर्मी नै भइरहेको छ, त्यति साह्रो गर्मी चाहिँ रहन्छ होइन आज, नत्र चाहिँ इन्डियामा चाहिँ अझ धेरै गर्मी हुन्छ हाम्रो नेपालभन्दा चाहिँ। एन्ड मल चाहिँ यस्तै छ, दामी छ है। बिहान भएको कारणले गर्दाखेरि चाहिँ खासै मान्छे चाहिँ छैन अहिले यहाँ होइन। अलिक दिउँसोतिर बेलुकातिर चाहिँ अलिक धेरै नै मान्छे हुन्छ यतापट्टि। उयो हो मेरो प्लानेट मल भन्ने चाहिँ त्यही हो प्लानेट मल है। ह्यासट्यागहरू। यो मलमा चाहिँ खानेकुराहरूदेखि लिएर होइन, जे होस् कपडाहरू भनौँ न, अलिकति मान्छेहरू चाहिँ खासै हुँदैन दिउँसो होइन, तर बेलुकातिर चाहिँ टन्नै हुन्छ अरे मान्छे। म अहिलेसम्म बेलुका त आएको छैन यहाँ के कस्तो हुन्छ भनेर। म तपाईँलाई हल्का देखाइदिन्छु है आज यहाँ है त। यसरी के को आज यहाँ चुनावको उयो भइरहेको रहेछ होइन, सायद यहाँ चुनाव हो कि के हो यो, आज के जयन्ती, ए आज मजदुर दिवस होला सायद मेबी। आज मेरो छोरीको पनि आज स्कुल चाहिँ छुट्टी थियो है, सायद मजदुर दिवसको कारणले गर्दाखेरि होला। एन्ड यही हो मल चाहिँ, लाइडी किचन येल्लो चिली भन्ने हो। माथिबाट मलाई हाई गरिरहेको छ हो, म त्यहीँ जानुपर्ने हो। येल्लो चिली यत्रो दिन आइसकेँ, मै छिरेको छैन कतै पनि होइन। क्लास गयो, फर्क्यो, आयो, पढ्यो। माथिबाट बोलेर हाई गर्दैछ। फ्रीमा खुवाउने भए त गएर खाइदिन्थेँ टन्न होइन, फ्रीमा खुवाउँदैनन् मासालेहरू। पैसा छैन गोजीमा क्यास, युट्युबले पनि पे गर्न छोडिसक्यो आजकल होइन। तर छिटै आउँदैछ युट्युबको चट्टसँगले इन्कम आएपछि चाहिँ अनि चट्टसँगले घुम्दै खाने हिँड्ने चिल गर्ने बस्ने के लाइफ यस्तै छ है त। ल यो चाहिँ यो प्लानेट मल होइन। सो गाइस यही हो प्लानेट मल। म चाहिँ अब हल्का भरे क्लास सकेपछि चाहिँ तपाईँहरूलाई यसो देखाइदिउँला यता के के छ भनेर होइन। So till then take care, bye bye. Guys finally है म चाहिँ फर्किँदैछु अहिले चाहिँ चट्टसँगले मेरो क्लास पनि सक्यो अहिले। एन्ड अब चाहिँ यहाँबाट म फर्किँदैछु। हल्का गर्मी बढेको रहेछ अहिलेको भन्दा चाहिँ हल्का है, हल्का पोल्न थाल्यो होइन, किनभने भर्खर एसीबाट निस्केपछि अहिले चाहिँ सायद यस्तो भएको होला हामीलाई चाहिँ। अलिक ओके। अब चाहिँ हामी यहाँबाट सेभोक रोड जान्छौँ। सेभोक रोड गएपछि सेभोक आमा होला हेर न, यति हर्न बजाउँछ यहाँ महाकसम, लाग्छ कि कानै छैन मान्छेहरूको चाहिँ, दिमाग आँखै छैन, त्यति गरेर हर्न बजाउँछ क्या इन्डियामा चाहिँ। यो चाहिँ साह्रै नराम्रो लाग्छ होइन। सो सेभोक रोड पछि चाहिँ अब हामी एक दुईवटा त्यहाँ खानेकुरा खान्छौँ होइन। खानेकुरा खाइसकेपछि चाहिँ अब हामी ट्रेन चढेर घरतिर जान्छौँ है त। सो यस्तै छ अहिले मौसमहरू हेर्दै जानु ल। त्यस रमाइलो भइरहेछ होइन। अब इन्डियाको टुर पनि अब यताउति गरिरहेको छु, हल्का हल्का आउने जाने बानी बसिरहेको छ होइन, रमाइलो छ। पहिला पहिला अब मैले भनिसकेँ होइन, हल्का के भन्छ टाउन सिटी एरियामा चाहिँ अलिकति भिडभाड धेरै भएको कारणले गर्दा पनि यस्तो नोइज पोल्युसनहरू हुन्छ क्या, धेरै प्याँ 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 गराउँछ होइन। त्यो भएर चाहिँ मेन भनेको टाउको दुख्ने कि। ठिकै छ ल होइन। ठ्याक्कै अहिले चाहिँ म सेभोक रोड अगाडि आइसकेँ है। And this is Sevoke road. So Sevoke रोडमा आइसकेपछि यहाँ चाहिँ मेरो फेभरेट ठाउँ थियो समोसा र यो कचौरी सचौरीहरू पाउने होइन, तर आज यहाँ बन्द रहेछ। नत्र भए 10 रुपियाँमा चाहिँ एउटा रसभरी पाउँछ होइन, सेतो खालको रसभरी, अनि 15मा चाहिँ दुईवटा समोसा र कचौरी चाहिँ पाउँथ्यो यहाँ होइन। सो आज नपाएको कारणले गर्दाखेरि चाहिँ आज मेरो bad luck, because today is मजदुर दिवस होइन। हामी जस्तो मजदुरको लागि चाहिँ आज दिवस भएर सरकारले पैसा बाँडिरहेको कारणले गर्दा सबजना पैसा उठाउन गइरहेको छ उतापट्टि। म पनि त्यतैतिर गइरहेको छु अहिले चाहिँ। लड्डु पेडा होइन, रसभरी। गोजीमा अब 100 रुपियाँ मात्र छ, के खाउँ के खाउँ होइन, हल्का टेन्सन लागिरहेको छ कि। यहाँ भएको सस्तो मस्तो खाना पाइन्थ्यो होइन, पेडा रसभरी, हल्का एउटा पान पो खाइदिनु पर्ला जस्तो लागिरहेको छ यार होइन। बरु यतातिर हेरौँ न पान कहाँ पाउँदो रहेछ राम्रो खालको है। अन्डाहरू, मोमोहरू, चाउमिन है, जुस पनि पाउने रहेछ यार। हिजो एउटा जुस त खाइरहेको थिएँ मैले, राम्रो थिएन जुस। पान मिलेगा? पान हाँ?
बङ्गला पान।
कैसा बङ्गला? मीठा पान नहीं है?
बङ्गला पान मात्र पाउँछ अरे यता त। बङ्गला पान भनेको कस्तो हो? मिठा पान भनेको चाहिँ अब गुलियो गुलियो भएको, जर्दा नभएकोलाई चाहिँ मिठा पान भन्छ होइन। यो अब सोधौँ यार, कितने रुपियाँ भाइ साहब, कितना रुपियाँ है? 70 रुपिस। बस्नु बसाइहाल्यो यार, 70 चुना लाउने भयो बुढोले यार।
पानी वाला, मलाई वाला।
हाँ?
पानी वाला, मलाई वाला।
कैसा है पानी वाला? पानी पिएंगे। ठंडा है? ठंडा पिलाओ, ठंडा। 70। जल्दी काटो। 70 रुपियाँ चुवाट भइहाल्यो मैले। पानी यति भरि माथि नै रहेछ है। So let's go. त्यति साह्रो मिठो त हुँदैन पानी त होइन, त्यही पनि यो चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो हो। अभी 70 बोला ना, 65।
ये ऑटो लीजिएगा 70, ये लीजिए 65। हाँ, वैसा है।
काटो काटो।
पानी त छ नि होइन?
कौन चले?
ओ दादा, छ नि पानी त।
दादा।
पाउँदैन
अरे भैया खड़ा वही डाब है, भैया
खड़ा है, उसमें नहीं, इसमें पूछ रहा हूँ।
हाँ, भैया खड़ा है, वही डाब है।
क्या यार, पानी त थोडा कम त है।
छैन
मीठा पानी डाब है।
पानी ठिकै छ। यो नरिवल पानी गुलियो नि हुन्न नि। जरि डाल्नु गयो यार, 70 रुपिस मेरो यार। पान खाएर चाहिँ हल्का पैसा बचाऊँ भन्ने सोचिरहेको थिएँ होइन, 70 रुपिस जाने भयो यार। बब्बाल तरिकाले काट्दियो। सो मलाईवाला के भन्छ कोकोनट ड्रिङ्क चाहिँ दामी नै थियो भन्नाले पनि मेरो लागि चाहिँ त्यति साह्रो दामी लागेन मेरो होइन। मैले त्यत्तिकै सोध्न मात्र लागेको थिएँ दाम, तर पैसा अब बसेर खाइहाल्नु भनिहाल्यो होइन, त्यही भएर खाइदिइहालेको। ठिकै छ, हेल्थको लागि राम्रो हो नि त पानी पिउनु भनेको होइन त। गर्मी हल्का अलिक धेरै बढेको कारणले गर्दाखेरि चाहिँ मलाई स्या स्या फ्या फ्या हुन आँटिसक्यो होइन, त्यही पनि ठिकै छ। म चाहिँ still I'm running like this and very very good, हल्का रमाइलो होइन। ठिकै छ, यहाँ फोहोरहरू जताततै छ होइन, गाडीहरू। एउटा गाउँबाट एउटा सहर आउँदाखेरि कति रमाइलो लाग्छ होइन, तर मलाई चाहिँ खासै रमाइलो लाग्दैन फेरि हो। मलाई यस्तो भिडभाड चाहिँ मनै पर्दैन। First of all I like शान्त कुल प्लेस, डाँडा काँडामा चट्टसँगले रमाइलो, चट्ट चिल बस्दै चिल जस्तै उड्न मन लाग्छ क्या मलाई चाहिँ। तर चिल जस्तै उड्न त सक्दैनौँ हामी होइन, यतै कतै बस्नु पर्ला यार एकछिन यार। अब मेरो ट्रेन 5:45को हो होइन, 4 बजीसम्म क्लासमा बसेँ, त्यहाँबाट यहाँ आएँ। आज चाहिँ मजदुर दिवस भएको कारणले गर्दा बाटो चाहिँ खाली नै थियो। अनि अब यहाँबाट हिँड्दै हिँड्दै जान्छु ट्रेन स्टेसनसम्म, 10 रुपियाँ बच्छ मेरो होइन। 10 रुपियाँ बचेपछि अनि त्यो 10 रुपियाँको भरे फेरि फर्किने बेलामा झालमुरी खाइन्छ, त्यो पनि सकिन्छ। त्यस्तै गाइज, यस्तै हो। अब के गर्नु जिन्दगीमा, पैसा भन्ने कुरा आउँछ जान्छ होइन, टेन्सन लिनुहुन्न, हामीले चाहिँ मिहिनेत गर्ने हो अलवेज। सो अब यहाँको ब्लग चाहिँ अब यहीँ सकाउँदैछु है। त्यही भएर अब भिडियोलाई चाहिँ सबजनाले माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है त। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।